यो कोरोनापछि नेपालमा पर्यटकहरूको सङ्ख्या धेरै नै कम भएको छ। अहिले चालु आर्थिक वर्ष अथवा सन् 2023सम्म 23मा 10,000 मात्रै, के अरे 10 लाख मात्रै पर्यटकहरू नेपाल भित्रिएका थिए। यो आउने अब अहिले चालु भनौँ न सन् 2024मा हामीले 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ। र त्यो पर्यटक चाहिँ अब हामीले कसरी भित्र्याउने भन्ने सम्बन्धमा हामी आफै चाहिँ अब गृहकार्य गर्ने क्रममै छौँ। खास गरिकन यो साहसिक पर्यटकलाई कसरी चाहिँ आकर्षित तुल्याउने, धार्मिक पर्यटकलाई, धार्मिक र सांस्कृतिक पर्यटकलाई कसरी आकर्षित तुल्याउने भन्ने कुराहरूदेखि लिएर अन्य व्यवस्थापकीय चाहिँ अब पाटा पक्षलाई हामीले कसरी सुधार गर्ने भन्ने कुराहरूको चाहिँ अब सोच बनाइराखेका छौँ अहिले। अब त्यसो गर्दाखेरि त्योसँग चाहिँ सम्बन्धित धेरै कुराहरू जस्तो कि यो हवाई सेवालाई कसरी चाहिँ सुलभ बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने भन्ने कुराहरू पनि यससँग जोडिन्छ। त्यति मात्रै होइन, अब पर्यटकहरू जस्तो चाहिँ अब लुम्बिनीमा बुद्ध धर्मावलम्बीहरू आउँछन्, तर त्यहाँ चाहिँ हामीले हवाई सेवा भरपर्दो र चाहिँ नियमित तरिकाले उपलब्ध गराउन सकिरहेका छैन। यद्यपि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यससँग अरू धेरै समस्याहरू जोडेका छन्। ती समस्याहरूलाई चाहिँ कसरी हल गर्ने भन्ने कुराहरूदेखि लिएर जस्तो अब काठमाडौँ भन्नुहुन्छ भने अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ ठुलो तीर्थस्थल, यो चाहिँ पूर्वीय चाहिँ अब दर्शनको चाहिँ अब के अरे पूर्वीय संस्कृतिको चाहिँ अब केन्द्र चाहिँ यो अब पशुपति छ। पशुपतिमा पनि त्यो अब धार्मिक पर्यटकलाई अब मात्रै अब एकछिन भित्र्याउने कुरो महत्त्वपूर्ण होइन। पर्यटकहरूलाई बढीभन्दा बढी चाहिँ अब समय बिताउने खालको अरू सुविधाहरूको चाहिँ अब थप विकास कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले सोच्नु परेको छ। त्यसबाहेक चाहिँ अब धेरै कुराहरू भनौँ न, धेरै कुराहरू हामीले लक्ष्य एउटा मोटामोटी लक्ष्य निर्धारण गरेका छौँ। ती चाहिँ अब लक्ष्य पूर्ति गर्नको निमित्त कार्यक्रमिक हिसाबले हामीले धेरै कुरामा चाहिँ अब वर्कआउट गर्नुपर्ने खालको अवस्था छ। जे होस्, फेरि पनि म के चाहिँ भन्न चाहन्छु भने आगामी दिनमा फेरि यो नेपालमा पर्यटन क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा चाहिँ यो अब वैदेशिक मुद्रा आर्जन गर्नेदेखि लिएर यो चाहिँ के अरे रोजगार सिर्जना गर्ने कुरादेखि लिएर नेपालको आर्थिक समृद्धिमा अलि राम्रोसँग टेवा पुर्याउन सक्ने भनेको चाहिँ यो पर्यटन क्षेत्र नै हो भन्ने कुरा चाहिँ राम्रो अनुभूति गर्ने किसिमले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ।